नमस्कार, आज मिति 2082 साल असार 4 गते बुधबारको दैनिक राशिफलमा न्यानो बिहानको उज्यालो छिचोल्दै तपाईको मनभित्रको अँध्यारो पन्साउँदै आजको दिनले नयाँ सम्भावनाको ढोका खोलेको छ। यो दिन केवल साधारण छैन, यो तपाईको भविष्यका सपनातिर एक पाइला अघि बढाउने अद्भुत अवसर हो। तपाई अहिले कहाँबाट हेर्दै हुनुहुन्छ? कमेन्टमा लेख्न नबिर्सनुहोस्, हामीसँग तपाईको यात्रा बाँड्नुहोस्। स्वागत छ तपाईलाई राशिफल च्यानलमा। आजको 12 राशिको भाग्य जानौं। मेष राशि। आज तपाईको मुटु केही भारी महसुस हुन सक्छ, तर त्यो भावनाले तपाईलाई कमजोर बनाउँदैन, बरु गहिरो बनाउँछ। जीवनको एक अध्याय बन्द हुँदैछ र अर्को खुल्दैछ, जहाँ प्रेम, अवसर र नयाँ प्रेरणाको प्रवेश हुनेछ। कामकाजी क्षेत्रमा तपाईले झन गहिरो जिम्मेवारी पाउनुहुनेछ। कुनै आत्मीय व्यक्ति टाढिँदैछ भन्ने संकेत छ, तर यसमा दुःख होइन, चेतना छ। स्वास्थ्यमा विशेष ध्यान दिनुहोस्, पेट वा मानसिक तनावले प्रभाव पार्न सक्छ। आजको उपाय, सूर्यलाई नमस्कार गर्दै घामको किरणमा केही मिनेट आँखा बन्द गरेर ध्यान गर्नुहोस्। सन्देश, तपाई आफै एक अग्निको लप्का हो, आफैबाट उज्यालो फुट्छ। वृष राशि। आज तपाईको घरमा सुखद वातावरण बन्नेछ। परिवारसँग पुरानो कुरा लिएर भावुकता बढ्न सक्छ। व्यवसाय वा नोकरीमा सहकर्मीको विश्वास जित्ने मौका छ। धनप्राप्तिको योग छ, तर अनावश्यक खर्चबाट बस्नु बुद्धिमानी हुनेछ। प्रेम सम्बन्धमा केही गहिरो कुराकानी हुनेछ, जुन कुराले सम्बन्ध अझ बलियो बनाउन सक्छ। तपाईका भावनाले आज कोहीलाई चिर्नेछ, राम्रो अर्थमा। आजको उपाय, सेतो कपडा लगाउनुहोस् र माताको आशीर्वाद लिनुहोस्। सन्देश, स्थिरतालाई तपाईको शक्तिमा बदल्नुहोस्, तपाई पहाड जस्तै दृढ हुनुहुन्छ। मिथुन राशि। मन दोधारमा छ, तर निर्णय लिनुपर्ने समय हो यो। तपाईको विवेक तपाईलाई सही बाटोतिर डोर्याउनेछ। सन्देश वा खबरको प्रतीक्षा अन्त्य हुँदैछ, तपाईलाई अब स्पष्टता मिल्नेछ। प्रेममा अलमल टरेको छ, कोही टाढिएका व्यक्ति फेरि जीवनमा फर्किन सक्छन्। तपाईको बोली तपाईको शक्ति हो, आज त्यसले मार्ग खोलेर दिन सक्छ। आजको उपाय, तुलसीको गमलामा जल चढाउनुहोस्। सन्देश, बदलिदो हावासँग तपाई पनि फेरिनुहोस्, तर आफ्नो मुटु कहिल्यै नबिर्सनुहोस्। कर्कट राशि। भावनाले आज तपाईलाई घेर्नेछ, त्यो न त कमजोर बनाउने भावना हो, न दुःख दिने। बरु यो तपाईको आत्मा बोलिरहेको संकेत हो। जीवनको केही रहर अधुरा देखिए पनि ती पूरा हुने यात्रा सुरु भइसकेको छ। काममा सहकर्मीको साथ मिल्नेछ। आर्थिक मामिलामा स्थायित्व देखिन्छ। सन्तान वा प्रेममा चिन्ता रहन सक्छ, सान्त्वना दिनुहोस्, दोष नदेखाउनुहोस्। आजको उपाय, चामल र दुधबाट शंकरको पूजा गर्नुहोस्। सन्देश, हरेक अश्रुले एउटा शिक्षा दिन्छ र तपाई ती शिक्षाको सङ्गालो हुनुहुन्छ। सिंह राशि। तपाईको अगाडि आउने प्रस्तावहरूले मनमा उत्साह ल्याउनेछ। आजको दिन तपाईलाई सम्मान र पहिचान दिलाउनेछ। व्यवसायमा लाभ, प्रेममा सकारात्मक संवाद र समाजमा प्रतिष्ठाको वृद्धि हुने संकेत छ। अघि सारिएको काम पूरा नहुन सक्छ, तर धैर्य राख्नुभयो भने तपाईले त्यो जित्नुहुनेछ। घरमा कोही अतिथि आउन सक्छ, जसले पुराना सम्झनाहरू ताजा बनाउनेछ। आजको उपाय, सूर्यास्ततिर पूर्वमुखी भएर ध्यान गर्नुहोस्। सन्देश, तपाई सूर्य सन्तान हो, तपाईको प्रकाशले अरूलाई दिशा दिन सक्छ। कन्या राशि। कसैको मौनताले आज तपाईलाई पोल्नेछ। जुन विश्वास थियो त्यहाँ अब शङ्का जन्मिएको छ, तर त्यो नै तपाईको पुनर्जन्मको सुरुवात हो, भावनात्मक रूपले। कामकाजी क्षेत्र स्थिर छ, तर तपाईभित्रको अशान्त समुद्रले तपाईलाई नयाँ लक्ष्यतर्फ डोर्याउने संकेत गर्छ। प्रेममा आजको संवाद निर्णायक हुन सक्छ, बोल्नुहोस् तर शान्तिपूर्वक। आजको उपाय, हरियो वस्त्र लगाउनुहोस् र श्रीकृष्णको नाम जप गर्नुहोस्। सन्देश, भावनाहरूलाई कमजोरी नठान्नुहोस्, तिनी नै तपाईको असली शक्ति हुन्। तुला राशि। आजको दिनको सुरुवात तपाईले नसोचेको सन्देशबाट हुन सक्छ। कोही टाढिएको व्यक्ति फेरि सम्पर्कमा आउन सक्छ। प्रेम जीवनमा दुविधा हट्दैछ, यथार्थमा टिक्नुपर्ने सम्बन्ध बाँकी रहनेछ। काममा तपाईले कहिल्यै अपेक्षा नगरेको ठाउँबाट समर्थन पाउनुहुनेछ। सकारात्मक ऊर्जाले घेरिएको यो दिनमा केवल एकहोरो सोचले तपाईलाई कमजोर बनाउन सक्छ, खुला हृदयले सबलाई सुन्नुहोस्। आजको उपाय, दुर्गा मन्त्रको एक माला जप गर्नुहोस्। सन्देश, तपाईको न्यानोपन अरूको मन पगाल्न सक्ने शक्तिशाली अस्त्र हो।
वृश्चिक राशि। गहिराईमा बाँचेको मान्छे कहिले हल्कासँग हाँस्दैन। आज तपाईको हाँसो पनि एउटा कथा लुकाउँछ। पुरानो यादले सताउनेछ, तर त्यसैमा लुकेको एउटा शिक्षा आज तपाईलाई नयाँ जीवनतर्फ उन्मुख गराउनेछ। धन आगमनको सम्भावना छ, विशेषतः अघिल्लो कामको परिणाम स्वरूप। भावनात्मक सम्बन्धमा इगो त्याग्नुभयो भने मात्र प्रेम बस्नेछ। आजको उपाय, कालो तिल शनिदेवलाई अर्पण गर्नुहोस्। सन्देश, तपाई आगो हुनुहुन्छ, तर त्यसमा प्रकाश पनि छ, जलाउनु होइन, उज्यालो दिनुहोस्। धनु राशि। मनको उडानले आज नयाँ आकाश छुनेछ। तपाईभित्रको स्वप्नदर्शी आत्माले आज साहसिक निर्णय लिने संकेत दिन्छ। विद्यार्थी वर्गका लागि शुभ समाचार आउन सक्छ। प्रेम सम्बन्धमा स्पष्टता आउनेछ। प्रेम वा विदाई दुवै सम्भव छन्, तर शान्तिको साथ। सार्वजनिक जीवनमा प्रतिष्ठा बढ्ने सम्भावना छ। आजको उपाय, घिउको दीप प्रज्वलन गरी विष्णुको नाम जप गर्नुहोस्। सन्देश, सपनाहरू पछ्याउन डर नमान्नुहोस्, तपाई भाग्यका धनुर्विद हुनुहुन्छ। मकर राशि। परिश्रमको मूल्य आज मिल्नेछ, तर प्रशंसा पछि आउनेछ। जीवन केही मन्द तर स्थिर छ। तपाईको सहनशीलता नै तपाईको साँचो धन हो। पारिवारिक जिम्मेवारीले केही थकान दिनेछ, तर तिनै जिम्मेवारी तपाईलाई गहिरो अर्थ दिनेछ। प्रेममा शान्त समय, कुनै विवाद छैन, तर गहिरो संवेदनाहरूका बहाव छन्। आजको उपाय, शिवलिङ्गमा जल र बेलपत्र अर्पण गर्नुहोस्। सन्देश, तपाई ढुङ्गा जस्तै कठोर लाग्न सक्नुहुन्छ, तर तपाईभित्र छ समुद्र जस्तो गहिरो मन। कुम्भ राशि। आजको दिन कुनै अनौठो अनुभूति लिएर आउनेछ, न आत्मीय न अपरिचित, तर कता कता चिनिएको जस्तो। तपाईको चेतनाले आज तपाईलाई कुनै पुरानो सपना सम्झाउनेछ जुन बिर्सिएको थियो। सहयोगीहरूले विश्वास गर्नेछन्, तर तपाईले आत्मबलमा भरोसा गर्नुपर्ने दिन हो। प्रेममा कसैले तपाईबाट टाढिने संकेत पनि छ, तर त्यो तपाईको आत्मनिर्भरतालाई बल दिनेछ। आजको उपाय, नदी वा पोखरीमा निलो फूल अर्पण गर्नुहोस्। सन्देश, परिवर्तन अचम्मको हुन्छ, तर तपाई तारा जस्तै चम्किनका लागि बनेका हुनुहुन्छ। र अन्त्यमा मीन राशि। मन बगिरहेको छ, कहिले संगीतमै कहिले मौनतामै। आज तपाईको मनको संवेदना अत्यन्तै तीव्र छ। यसले तपाईलाई कवि बनाउनेछ, प्रेमी बनाउनेछ वा क्रान्तिकारी पनि बनाउनेछ। काममा प्रेरणा, प्रेममा समर्पण र जीवनमा आध्यात्मिक शान्तिको अनुभव हुनेछ। तर नकारात्मक व्यक्तिहरूबाट टाढा रहनु राम्रो। आजको उपाय, गाईलाई चामल र केराको टुक्रा खुवाउनुहोस्। सन्देश, तपाई जल जस्तै हुनुहुन्छ, जसले हरेक आकारमा आफूलाई मिलाउँछ, तर आफ्नै गहिराई बोकेर। आजको यो यात्रा यहाँ सकिन्छ। यदि तपाईले आफ्नो मनको कुरा कुनै राशिमा भेट्टाउनुभयो भने त्यो संयोग मात्र होइन, त्यो तपाईको चेतनाको आवाज हो। तपाईको साथ, तपाईको प्रतिक्रिया, तपाईको प्रेम, यही हो हाम्रो प्रेरणा। हामी भोलिको राशिफल लिएर फेरि आउँछौं। तबसम्म कृपया कमेन्टमा लेख्न नबिर्सनुहोस् तपाई कुन राशि हुनुहुन्छ र आजको भविष्यवाणी कस्तो लाग्यो। आई राशिफललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्।